नमस्कार, आज सोमबार पाका कुरा लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू तपाईँ हामी माझमा आइसक्नु भएको छ। आज अलिकति फरक व्यक्तित्वलाई मैले तपाईहरु माझमा ल्याएको छु। मानिसका कतिपय कुराहरू उमेरभन्दा अगाडि नै भोगाइको कारणले गर्दा पाको हुँदै जान्छ। यस्तै व्यक्तित्व ल्याएको छु आज मैले, ज्ञानु बुढाथोकी। नमस्कार
नमस्कार।
ज्ञानु बुढाथोकी, हैन?
हजुर हजुर हजुर
पेसाले शिक्षक, शिक्षण पेसामा हुनुहुन्छ, हैन?
हजुर, शिक्षणमा छु म्याम।
यतिखेर काठमाडौँमा आन्दोलनका लागि आउनुभयो त होइन?
म आन्दोलनकै लागि भनेर आएको होइन।
होइन, आन्दोलनमा चाहिँ जानुभयो,
हजुर, सहभागी भएँ।
जानै पर्ने हो त्यो।
यस्तो हो, अनिवार्य होइन, आवश्यक हो, तर आन्दोलन चाहिँ जीवन नै आन्दोलन भएपछि शिक्षक आन्दोलन त अब गर्नु परि नै हाल्यो।
यस्तो छ नि, अहिले मैले अलिकति प्रसङ्ग यतापट्टि जोडेँ।
हजुर,
अहिले अलिकति के छ भने विद्यार्थीहरूको शिक्षा अब नयाँ सुरु हुने बेला, एसईको रिजल्ट आउट गर्ने बेला, कपी काट्ने बेला भनौँ न, अनि शिक्षकहरू आन्दोलन हो भनेर त्यो पनि एउटा विवादको कुरो छ नि, कसरी लिनुहुन्छ?
यस्तो हो, अब शिक्षक अथवा शैक्षिक जगत सबैभन्दा उँचो हुन्छ। शिक्षक नै सबैभन्दा महान व्यक्ति हुनुहुन्छ भन्ने कुरा के कुराले पुष्टि गर्छ भने लोकतन्त्र आएको वर्षौं पछाडि पनि ऐन नियमहरू सबै बनिसकेका छैनन्। अब यहाँ कुरा रह्यो शिक्षा ऐनको कुरा। शिक्षा ऐनलाई व्यवस्थित र मर्यादित गरेपछि बल्ल लोकतन्त्र बहाल हुन्छ। देशमा लोकतन्त्र आइसक्दाखेरि पनि शिक्षा ऐन नआउनाले गर्दाखेरि बारम्बार कमसेकम 2-2.5 वर्षभन्दा अगाडि विभिन्न सम्झौता सन्धि गर्दै शिक्षा ऐन जारी हुन सकेन र सरकारले राज्यले तयार गर्नुपर्ने हाम्रा चाहिँ माथिल्ला निकायहरू, हाम्रो ऐन नियम बन्ने थलोहरू छन्, सदनहरू छन्, त्यहाँ मार्फत शिक्षा ऐन नबनेको हुनाले शिक्षक एउटा गुरु हो, जस कारणले ए शिक्षा ऐन बनाउनु पर्ने भयो, त्यहाँ भुल भयो, बिर्स्यौ कि भनेर शिक्षक आफै स्वयं उपस्थित भएर सम्झाउनु परेको हो।
सम्झाएको। पहिला पहिला चाहिँ राज्यले शिक्षकहरूलाई चाहिँ पेले जस्तो भयो, अहिले चाहिँ शिक्षकहरूले राज्यलाई पेलेको हो त।
पेलेको त होइन, त्यस्तो लाग्दैन। अब यस्तो हो, बुझाइमा पनि अब हरेक कुरालाई फरक फरक दृष्टिकोणले हामी हेर्छौँ, बुझ्छौँ।
अनि यो कार्यान्वयन हुने अवस्था कस्तो छ?
अब यो कार्यान्वयन दबावमूलकमा पुगेको छैन। शानदार चाहिँ एउटा विरोध प्रदर्शन गर्ने संवैधानिक अधिकारलाई प्रयोग गरेको छ। जसरी हामीले संविधानमा विविधताको चाहिँ विविधतालाई स्वीकार्छौँ भनेर, स्वीकार्नुपर्छ भनेर नेपालको संविधान 2072 मा चाहिँ व्याख्या गरिएको छ। त्यसरी नै अहिलेसम्मको आन्दोलन चाहिँ शान्तिपूर्ण छ र शिक्षक गुरुहरूले गर्ने एकदम आदरणीय प्रदर्शन छ, जुन संविधान प्रदत्त अधिकार हो।
त्यो चाहिँ सम्मानितै हुनुपर्छ।
हजुर, त्यसबाट हामी पछि हट्दैनौँ।
अहिलेको प्रसङ्गले गर्दा मैले यो जोडेँ। हजुरको स्वास्थ्य कस्तो छ?
मेरो स्वास्थ्य समग्रमा ठिकै छ भन्न छोटो पर्छ, समग्रमा ठिकै छ भन्दा छोटो हुन्छ मलाई एन्सर।
यति हँसिलो हुनुहुन्छ, यति हृष्टपुष्ट हुनुहुन्छ, तर भित्रभित्रै आफूलाई भएको ठुलो रोग पनि यहाँले पचाइराख्नु भएको छ यतिखेर।
अब यो कुरा चाहिँ कुनै एउटा सुसाइडका लागि झुन्डिएको, आत्महत्याका लागि झुन्डिएको मानिस जुन चाहिँ डोरीमा झुन्डिसकेको छ भने पनि ऊ आफू सम्हालिन सक्यो भने केही समय बाँच्छ। त्यो चाहिँ यथार्थहरू सुनिएको देखेको पनि छ। त्यसकारणले अब रोग राजधानी शरीर, रोग भनेको चाहिँ हाम्रो शरीरमा प्रवेश गर्ने हो। अब रोगहरूको राजधानी नै शरीर भएको कारणले रोग त अवश्य हुन्छ नै। तैपनि अब अलिकति उमेरका हिसाबले विभिन्न कारणले हेर्दा अब आधा उमेरमा चाहिँ रोगले समात्यो। तैपनि रोगबाट मैले धेरै कुराहरू सिकेको छु। किनभने हरेक कुराहरूलाई नराम्रो कुरामा पनि राम्रो कुरा, दुःखमा पनि सुख र अभावमा पनि पूर्णता देख्नु नै जीवन रहेछ। यस कारणले म रोगलाई एउटा गुरु र असल गुरुको रूपमा लिन्छु।
आहा, कस्तो राम्रो कुरो है, सबैले त्यसरी लिइदियो भने कस्तो राम्रो हुन्थ्यो। यो हजुरलाई अहिलेको यो महारोगको कुरो भइरहेछ, क्यान्सरले समात्यो भन्ने कुरो अनुहारमा देखिँदैन, बोलीमा झल्किँदैन।
हजुर हजुर म्याम, यसको लागि चाहिँ कुनै एउटा निर्धन मानिसको पनि कुरा गर्छु म। यहाँले भन्न खोज्नुभएको कुरालाई मैले पुष्टि गर्छु कि कुनै एउटा चाहिँ भूमिहीन मानिस छ, निर्धन मानिस छ, ऊ सडकमा हिँड्छ, तर कुनै सभा सम्मेलनमा जाँदा, समारोहमा जाँदा अरू पुँजीपति वर्ग अथवा चाहिँ भूमिपति जस्तै गरेर सम्मानित हुन पायो भने उसँग दुईटा खुसी हुन्छ।
आहा,
पहिलो त ऊ चाहिँ आफू त्यो सभामा त्यो चाहिँ माहौलमा आफूलाई अरू जत्तिकै ठान्छ। अर्को नम्बरमा उसले आफ्नो चाहिँ सम्पत्ति, आफ्नो भूमि, आफ्नो चाहिँ विभिन्न चाहिँ चिजवस्तुहरू सम्हाल्नै पर्दैन, तर ऊ धनीकै वर्गमा दर्ज हुन पाउँछ। बिना पैसा चाहिँ पैसा भएर पाउने खुसी, बिना पैसा पाउनु, कुनै वस्तु पाएर मात्रै पाउने खुसी एउटै भयो।
त्यो ठाउँमा उसको स्तर एउटै भयो
त्यस कारणले त्यो अत्यन्तै ठुलो लाग्छ।
है।
हजुर,
कस्तो राम्रो व्याख्या क्या, डाक्टर देखाइराख्नु भएको छ।
म डाक्टरकोमा निरन्तर जानुपर्छ, हरेक महिना मैले ब्लड टेस्ट गर्नुपर्छ।
फोर्थ स्टेज भन्नुभयो,
होइन, मेरो थर्ड स्टेज चाहिँ हो, थर्ड स्टेज हो।
थर्ड स्टेज
मलाई इन्भासिभ एडिनोकार्सिनोमा हो मेरो चाहिँ रोगको नाम चाहिँ। र यो अब
के हो? कुन शरीरको कुन अङ्गमा?
मेरो दायाँ फोक्सोमा, हजुर, त्यो अपरेसन गरेर फालियो अनि 4वटा केमो भयो।
दायाँ फोक्सोमा। ए,
त्यस पछाडि चाहिँ म ओरल केमो लिँदैछु। हरेक दिनमा जति पटक 8 बज्छ उति पटक मैले चाहिँ त्यो केमो लिनुपर्छ।
हरेक दिन
हरेक दिन 8 बजे बिहान, अथवा कति पटक भन्नुको मतलब बिहान 8 बजे र बेलुका 8 बजे चाहिँ म ओरल केमो लिन्छु 12-12 घन्टामा।
बिहान 12-12 घन्टामा
त्यसको चाहिँ समयावधि 12 घन्टाको मात्रै हो।
आफूले 12-12 घन्टामा आफूलाई त्यो थपिराख्नु पर्यो।
थपिराख्नु पर्यो, तर अब क्याप्सुलको रूपमा छ, एक किसिमले भन्ने हो भने त सजिलो पनि छ।
बिर्स्यो भने त अलिकति ढिला भयो नि।
बिर्सिन पनि मिल्दैन, केही मिनट ढिला गर्न मिल्ला, केही मिनट छिटो कहिलेकाहीँ हुन्छ, 1-2 मिनट, तर त्यहाँ हुँदै नहुने कुरा एउटा प्रतिबन्ध चाहिँ के छ भने दोहोरिन चाहिँ हुँदैन। बरु छुटो छुटे नै छुटो नै, अब त्यसको अभाव भयो नै त्यो दिनलाई, तर चाहिँ डबल हुन चाहिँ मिल्दैन,
ए ए ए ए कहिलेकाहीँ झुकेर डबल खानु मिलेन।
मिल्दैन।
कतिको खर्चालु छ यो?
अब त्यसलाई खर्चकै हिसाबबाट हेर्दा त चाहिँ हामीलाई सुनिरहनु हुने, देखिरहनु हुने चाहिँ श्रोतावर्गहरूलाई पनि अन्यल हुनसक्छ अथवा प्यास हुनसक्छ। त्यो चाहिँ मैले सुरु गर्दाखेरि मैले 2 वर्ष अलि माथि भयो, मैले सुरु गर्दा 1,37,000 थियो प्रति बट्टाको, जुन 60वटा क्याप्सुल हुन्छ, र त्यो अहिले चाहिँ त्यसको दाम चाहिँ घटेर धेरै तल आएको छ भन्ने सुनेको छु, मैले हेरेको चाहिँ छुइनँ,
एक महिनामा त्यति आफूले चलाउनु पर्यो।
चलाउनु पर्यो। तर त्यसको नाम चाहिँ क्रिजोटोनिक अथवा जालकोरी हो मैले खाँदै गरेको चाहिँ। र यो चाहिँ म्याक्स फाउन्डेसन अमेरिकाले वितरण गरेको हुँदाखेरि अहिले म यहाँसँग बोल्दै गर्दाखेरि म्याक्स फाउन्डेसनको लोगो, म्याक्स फाउन्डेसन भन्ने वर्ड मलाई गुन्जिरहेको छ।
आहा,
जबकि मलाई विभिन्न शुभचिन्तक साथीहरू, मेरा चाहिँ अग्रजहरू, अनुजहरू जो जसले मलाई शुभेच्छा चाहिँ दिनुभयो अथवा मेरो स्वास्थ्य राम्रो होस् भन्ने चाहनुहुन्छ, उहाँहरूका बिचमा म म्याक्स फाउन्डेसन नेपाललाई पनि स्मरण गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ कस्तो आँटिलो जोसिलो, एक्लै यसरी हिँडेर सबै गरेर औषधि खाएर आफूलाई केही पनि नभएको, जब आत्मबल बढ्छ र आत्मादेखि म स्वस्थ छु भन्ने हुन्छ, कुनै पनि रोगले समात्दैन।
हजुर, आत्मबल पनि एउटा कुरा हो। तर अब यस्तो एउटा भनाइ छ नि, सिन्दुर हाल्नु एउटा कुरा, जीवन भन्नु अर्कै कुरा।
अर्को कुरा
सिन्दुर हाल्ने त छोटो समयावधि हुन्छ, एउटा चाहिँ औपचारिकता मात्रै हो, तर जिन्दगी त लामो हुन्छ।
यो त गीतमा छ नि,
गीतमा छ नि हजुर, तर गीत नै जीवन हो, किनभने जीवनले गीत बनाउँछ।
जीवनले गीत बनाउँछ।
अनि मेरो औषधिको मामलामा चाहिँ लगभग 34,000को औषधि चाहिँ मैले खरिद गरेर खानुपर्छ प्रति महिना।
ए
अनि त्यसको लागि अब फुड सप्लिमेन्टहरू र फलफुलहरूको पनि एकदमै ब्यालेन्स मिलाउनुपर्छ।
ए
मलाई फङ्सनल डिसअर्डर भन्ने रोग होइन, तर चाहिँ आन्द्राको समस्या छ, जसले गर्दाखेरि मैले खानामा पनि एकदमै सन्तुलित भएर बस्नुपर्छ।
अनि यसरी तपाईँ काठमाडौँ आएको बेला या बाहिर यात्रा गरेको बेला खाने चाहिँ कसरी मिल्छ होटलमा खाना?
खाने होइन मिल्छ। अब यसो खानालाई हामी बाँचेका होइनौँ, बाँच्नलाई खाने हो। दसैँ तिहार चाडबाड माने जस्तै, ईद माने जस्तै गरेर, हामीले लोसार माने जस्तै गरेर सधैँभरि खानेकुराहरू भेराइटीहरू होइन खानुपर्छ भन्ने छैन।
खानुपर्छ भन्ने छैन।
अब शरीरलाई चाहिँ ठिक्क हुने गरी अथवा ब्यालेन्स हुने गरी न्यूनतम औषधिलाई समेत थाम्न गरी भयो भने फेरि त घरमा बसेर खाउँला न, आउँछ नि दिन।
भनेपछि यो तपाईँको अहिले शरीरमा यो प्रगति भइरहेछ,
प्रगति यस्तो हो, अब म चाहिँ स्वस्थ छु, स्वस्थ यसरी छु कि मलाई यस्तो भन्न मन लाग्छ, मलाई सुरुमा त अब क्यान्सर भयो भनेर पीडा नै लागेको थियो, अनि त्यो 2 रात चाहिँ म सुतिनँ पनि।
स्वस्थ हुँदै हुनुहुन्छ।
क्यान्सर भएपछि क्यान्सर हुँदा मरिन्छ म्याम, हरेक मानिसहरू क्यान्सर हुने बित्तिकै मर्छन्, तर जब क्यान्सरलाई चिनिसक्छन् अनि उनीहरू बिउजन्छन्।
कस्तो हुँदो रहेछ त्यो क्षण है? होइन? ओ,
यसरी कि म 2 रातसम्म क्यान्सर भएपछि मरेँ। हर कुराहरूसँग मैले बिदा मागेँ, मैले छोराछोरीसँग बिदा मागेँ, मनमा नै श्रीमतीसँग बिदा मागेँ, धरतीसँग बिदा मागेँ, मैले लोहोरो सिलोटोलाई पनि धेरै बेर हेरिरहेँ, कुकुर बिरालोसँग पनि मेरो संवाद भयो धेरै बेरसम्म, भावनाहरू बगे।
सबैसँग भावनाहरू चाहिँ
तर जब चाहिँ अब मैले यसरी बगेर, मैले भावनामा डुबेर अथवा विरक्तहरू पोखेर कसैसँग रोएर हुँदैन भनेर म चाहिँ साँच्चैको धरातलमा आएँ, यथार्थमा आएँ, आफैले आफैलाई सम्हालेँ।
आफूले आफैलाई
तब मैले क्यान्सरसँग लड्दै गएँ र अहिले लाग्छ मलाई क्यान्सर भएको छैन, मेरो शरीरमा मात्रै क्यान्सर भएको, म भित्रको ममा त अझै पनि क्यान्सरले भेटेको छैन भन्ने नै लाग्छ अझै पनि।
कस्तो राम्रो कुरो। यो सबैको लागि चाहिँ एउटा प्रेरणा हो नि त।
हजुर
जीवन जिउने कला हो यो, होइन?
हजुर हजुर
जीवन जिउने त एउटा कला नै त हो नि।
हजुर। यसमा पनि एउटा के भन्छु भने म जीवन र जिन्दगीलाई म यसरी पनि भन्न चाहन्छु कि मानिसहरूले जीवन व्यतीत गर्छन्, खान लाउन छ, जागिर छ, सेवा सुविधा छ, उसले जीवन बिताउने मात्रै हो। तर जिन्दगीको सवाल कस्तो हुन्छ भने भोगाइमा हुन्छ। मैले साँच्चैको जिन्दगी भोग्न पाएँ, मैले जीवनलाई चिनेँ यहाँनिर आउँदा।
कस्तो राम्रो। ज्ञानु सरको कुरो सुनेर धेरैजनाले चाहिँ जिन्दगी जिउनलाई एउटा जीवनका कलाहरू सिक्नुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूको एउटा अभिभावक, होइन?
हजुर हजुर।
यहाँ कुन स्कुलमा हुनुहुन्छ?
म अहिले दुर्गा मावि बिर्तामोड 9 गरामनीमा छु, यो झापा जिल्लामा पर्छ।
आहा
म भर्खरै यो अलिकति स्वास्थ्यको समस्या भएकै कारणले गर्दाखेरि, फेरि स्वास्थ्यको समस्या भन्नाले चाहिँ मेरो शरीरको स्वास्थ्यको समस्या भन्छु अब चाहिँ, मैले सरुवा पाएँ र घर नजिकै पर्छ त्यो।
आहा, ए ए ए, योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
र त्यहाँनिर म देवी मावि बिर्तामोडमा थिएँ र यहाँसम्म आउँदाखेरि मैले सबैभन्दा स्मरण गर्नुपर्ने देवी माविमा मैले मेरो काम जिम्मेवारी साथीहरूले चाहिँ सुम्पिनु भयो, लिनुभयो र मलाई चाहिँ अवकाश समय दिनुभयो।
ए ए,
मैले रोगसँग मात्रै लड्नु थियो, बाटो नदेखिकन कुनै ठाउँ पुग्नुभन्दा कसैले देखाइदिएको बाटो जानु सजिलो हुँदो रहेछ। यसरी नै मलाई देवी माध्यमिक विद्यालयको विद्यालय प्रशासन र त्यहाँ काम गर्नुहुने सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूको सद्भाव, सहयोग, सहानुभूति र समानुभूति समेतको समुच्च रूप हो।
सम्पूर्ण स, होइन?
हजुर हजुर हजुर।
कस्तो राम्रो। अनि अहिले घर पाएक?
अहिले घर पाएको छु म, नयाँ भनौँ अहिले हाजिर भएको विद्यालयमा चाहिँ अब काम गर्ने मौका भर्खर अब शैक्षिक सत्रको अन्त्य भएको र नयाँ शैक्षिक सत्र पनि सुरु नभएको अवस्था।
ए, भर्खरै हुनुभएको।
हजुर भर्खरै म एक महिना मात्रै नाग्दैछ।
कति घन्टा हजुरले चाहिँ टाइम दिनुपर्छ स्कुललाई?
स्कुलको त 10-4 हो।
स्वास्थ्यको अवस्थाले मतलब गरेन।
होइन, अब जेनेरल्ली हामीले 10-4 हो। तर म एउटा कुरा यहाँ के स्पष्ट गर्न चाहन्छु भने कुनै जागिर खाने कर्मचारीले आफ्नो अफिस टाइमलाई अफिस टाइम भन्नुपर्छ अथवा चाहिँ कार्यालयको समय अवधि भन्नुपर्छ भने शिक्षक विद्यालय जाँदा पनि शिक्षक हो, नजाँदा पनि शिक्षक हो। शिक्षक बस पार्कमा पनि, सभा सम्मेलनमा पनि ऊ शिक्षकै हुन्छ र विद्यार्थीको मामलामा पनि यो नियम लागू हुन्छ। सामान्यतया 25 वर्षको उमेरसम्म, सामान्यतया 25 वर्षको उमेरसम्म जो स्कुलमा जान्छ या स्कुल बाहिर सिक्छ ऊ चाहिँ एभ्री टाइम के हो भने विद्यार्थी नै हुन्छ, ऊ सिकारु नै हुन्छ।
विद्यार्थी नै हुन्छ, विद्यार्थी, होइन?
हजुर,
जिन्दगीको 25औँ वर्षसम्म त मान्छे सबैजना विद्यार्थी नै हो नि।
विद्यार्थी नै हुन्छ। हजुर,
26 पछि जिन्दगीका नयाँ मोडहरू लिन्छन्।
लिन्छ। तैपनि अब त्यतिखेर पनि विद्यार्थी हुन सक्ला, तर हामीले एउटा नाप्ने एउटा चाहिँ इकाइ भनौँ, एउटा चाहिँ भनौँ न एउटा पोइन्ट बनाउनु पर्छ र बुझ्नुपर्छ भने सामान्यतया 25 वर्षको उमेरसम्ममा कुनै मानिस, कुनै बच्चा चाहिँ मानिस भएर के गर्ने भविष्यमा भन्ने लगभग खाका आउँछ। अब चाहिँ हाम्रो पालामा जस्तो भए पनि अहिले चाहिँ आउँछ।
हो हो,
हजुर,
हाम्रो पालामा त सोच्ने, आफूले सोच्नै हुँदैन, बुवा आमाले सोचिदिएको कुरो गर्नु पर्थ्यो।
थिएन। हजुर हजुर
यहाँले त किताब निकाल्नु भएको छ एउटा, होइन?
हजुर हजुर
त्यो किताबको नाम चाहिँ लिम्बू भाषासँग सम्बन्धित नाम याङरूप।
हजुर, याङरूप हो। हजुर, याङरूप। हजुर,
याङरूप भनेको के हो?
याङरूप भनेको वास्तवमा लिम्बुवानका विभिन्न राज्यहरूमध्ये एउटा राज्य हो प्राचीन समयको। अनि यो चाहिँ उच्चारण शुद्ध छैन,
ए,
यो उच्चारण शुद्ध छैन। किन उच्चारण शुद्ध छैन?
यही अहिले लेख्नुभएको किताबको उच्चारण
त्यो शब्दको उच्चारण शुद्ध छैन, किताब शुद्ध छ।
याङरूप चाहिँ
याङरूप भन्ने शब्द चाहिँ उच्चारणमा शुद्ध छैन, किनभने याङवरक भनेको लिम्बू भाषाबाट याङ भनेको पैसा हो, वरक भनेको चाहिँ पोखरी हो, पैसाको पोखरी हो। अथवा यङ्गरक भन्ने पनि अर्को शब्द लिम्बू भाषामा छ, लिम्बू शब्दकोशमा छ, जसको अर्थ पैसाको ढिस्को अथवा थुम्को भन्ने हुन्छ।
ए,
तर जतिखेर लिम्बुवानका विभिन्न राज्यहरूमध्ये याङरूप पनि थियो।
यो पैसाको भकारी भन्ने कुरो हो।
हजुर, त्यस्तै अर्थ लाग्छ त्यो शब्दको चाहिँ। तर लिम्बुवानका विभिन्न राज्यहरूमध्येमा एउटा राज्य चाहिँ याङरूप किन हुन गयो जस्तो लाग्छ भने लिम्बू जाति नभएर गैर लिम्बूहरूको पनि बसोबास हुँदा त्यो याङवरकलाई शुद्ध उच्चारण गर्न नजानेर चाहिँ त्यसलाई याङरूप भयो होला सायद।
ए, याङरूप।
अनि त्यो शब्द चाहिँ अशुद्ध नै भए पनि याङरूप भन्ने राज्य थियो। विदेशी लेखकहरूले पनि र स्वदेशी अभिलेखमा इतिहासहरूमा हेर्दाखेरि पनि याङरूप नै राज्य भनेर उल्लेख गरिएको छ। तर अहिले याङरूप राज्यभित्रमा पर्ने दुईटा गाउँपालिकाहरू पाथिभरा याङवरक र याङवरक गाउँपालिका चाहिँ फेरि याङवरक नै छन्।
ए,
यसो भएपछि अब आउने चाहिँ पुस्तामा भ्रम नहोस्, याङरूप र याङवरक बिचमा चाहिँ के तादात्म्यता थियो होला अथवा सम्बन्ध साइनो के थियो होला भन्ने कुरा स्पष्ट होस् भन्नका लागि मैले किताबको नाम चाहिँ, मेरो उपन्यासको नाम चाहिँ याङरूप राखेको हुँ।
कस्तो राम्रो व्याख्यासहित। अनि यो किताब त अहिले त तपाईँको अञ्चलीकरण आञ्चलिक किताबको रूपमा व्याख्या भइरहेको सुन्छु नि म कता कता त।
हजुर, व्याख्या हजुर
सिर्जना पनि अञ्चल र जिल्ला भन्ने हुन्छ र?
हजुर, मेरो यहाँसँग सहमत छ। अब के भने मैले किताब लेखेँ उपन्यास, अब म बिरामी भएर चाहिँ जाति पनि भइ नसकेको अवस्थामा, अलिकति शारीरिक पीडा चाहिँ सहिरहेको अवस्थामा मैले किताब लेखन कार्य सुरु गरेँ र त्यो लेख्दै जाँदाखेरि चाहिँ मैले उपन्यास थालेँ र उपन्यासै लेखेँ, तर यो शुद्ध उपन्यास पनि होइन, फेरि केही कुराहरू त्यहाँ चाहिँ मिसावट पनि भएका छन्, त्यो पाठकवर्गले अवश्य पनि पढेर हेरेर।
यो चाहिँ उपन्यासको रूपमा छ।
हजुर, उपन्यासै हो। र चाहिँ याङरूप भनेको चाहिँ एउटा क्षेत्रको आयो, यो आञ्चलिक भयो, अलिकति सानो घेरालाई मात्रै समात्यो भन्ने जुन कुरा छ, अब यसमा चाहिँ मेरो विमति नै छ। यहाँले भन्नुभयो जसरी नै के हो भने याङरूप मेरो उपन्यासमा प्रेम छ, प्रेम याङरूपमा मात्रै गरिँदैन, कसरी आञ्चलिक हुन्छ? प्रेम त नेपाल बाहिर पनि प्रेमै हुँदो हो नि त, युरोप अमेरिकामा अरू संसारभरि हुँदैन, हुँदैन, कुनै क्षेत्रगत हुँदैन।
होइन होइन, सिर्जना भनेको अञ्चलको हुन्छ त,
अभावहरू, उत्पीडनहरू अनि खुसीहरू, हाँसोहरूलाई सर्वव्यापीकरण गर्न सकिन्छ, त्यो कुरा याङरूपमा छ।
सबै कुरो छ यसमा।
त्यति मात्रै होइन, सामाजिक अन्यायका कुराहरू र सामाजिक न्यायका कुरा पनि त देश विदेशमा होलान्, हामी भित्र हामी बाहिर होलान्। त्यस कारणले
भनेपछि यसमा श्रृङ्गार रसमा बढी लेखिएको छ।
यसलाई चाहिँ अब श्रृङ्गारमा भन्दाखेरि पनि अब त्यसरी भन्दा पनि पाठकले अन्त्यमा त्यो त बुझ्ने नै हो, तर यसलाई चाहिँ मैले अलिक बढी चाहिँ श्रृङ्गार भन्दा पनि व्याख्या, विवेचना एउटा, अनि मुख्य कुरा चाहिँ यो घटनामा आधारित चाहिँ उपन्यास हो।
ए ए ए, रोचक छ।
घटनाहरूलाई जोड्दै लाने र परिवेशलाई प्रधान बनाउँदै लगेको छु, जहाँ चाहिँ परिवेश अन्तर्गत चाहिँ अब हाम्रो समाजमा हुने विभिन्न गतिविधिहरूमध्ये पनि पहिलो कुरा चाहिँ संस्कारलाई समातेको छु।
भनेपछि रोचक छ,
अब मलाई चाहिँ लेखुन्जेल रोचकै लाग्यो।
पढ्नै पर्ने किताब।
हजुर, अब पाठक वर्गले पढिदिनु भएर मेरो कमजोरी औँल्याइदिनु भयो अथवा मैले लेख्दै गरेका कुरामा भएका अपूर्णताहरूलाई यहाँनिर चाहिँ पुगेनछ भनिदिनु भए या पुगेको कुरामा उहाँहरूको सन्तुष्टि मेरो पनि सन्तुष्टि हुनेछ, यो नै कुरा राख्न चाहन्छु।
भर्खरै विमोचन पनि गर्नुभयो।
होइन, मेरो विमोचन भएको त अलि अगाडि हो, मेरो कार्तिक 23, 2081मा भएको हो।
ए ए,
मेरो त्यतिखेर चाहिँ 1000 मात्रै किताब थियो र दुई महिना चान्चुन अढाई महिनामा सबै किताब सिद्धियो।
दोस्रो संस्करण निकाल्नुभयो।
दोस्रो संस्करण आयो मसँग अहिले 3000 किताब छ र भर्खरै यहाँ काठमाडौँमा चाहिँ उपन्यास समाज नेपालले चाहिँ विमर्शको आयोजना गरिदिनु भयो र हामीले यहाँ भर्खरै
धेरै विद्वान व्यक्तित्वहरूले चाहिँ किताब उठाएर चाहिँ विमोचन गर्नुभएको थियो नि, होइन?
हजुर हजुर हजुर, यसमा एकदम सन्तुष्ट छु।
है, कति 50 जना?
हजुर म्याम, मलाई अब यसरी उठाउने, अब मलाई सङ्ख्याको हिसाबमा त यसरी पनि भनौँ, सबैभन्दा मेरा असल प्रिय र आदरणीय पात्र हुनुहुन्छ। अहिलेसम्म मलाई 106 जना पात्रले 1 घन्टाभन्दा बढी सम्पर्क दिनुभएको छ किताबका उप, यसको विमर्शमा, फोन टु फोन।
हजुर हजुर हजुर,
अब भेटेर पनि धेरैसँग संवाद भयो र चाहिँ विज्ञ, विशेषज्ञ अथवा विद्वान अथवा साहित्य क्षेत्रमा लाग्नु हुने एकदम अग्रज व्यक्ति, सम्मानित र श्रद्धेय व्यक्तिहरूको सङ्ख्या मलाई चाहिँ दर्जनमा अथवा सङ्ख्यामा भन्न नसक्ने गरी हुनुहुन्छ, असङ्ख्य हुनुहुन्छ।
असङ्ख्य हुनुहुन्छ होइन?
हजुर
कस्तो राम्रो कुरो, बधाई छ यहाँलाई।
Thank you.
मेरो व्यक्तिगत तर्फबाट र सेभेन स्टार 4K टेलिभिजनको परिवारको तर्फबाट पनि यहाँलाई बधाई छ।
हजुर हजुर, धन्यवाद म्याम।
अनि कस्तो लाग्छ, उत्साहपूर्वक सम्मानित तरिकाले यो किताबलाई विमोचन भयो, किताब बाहिर आयो होइन, सार्वजनिकरण भयो, अब कस्तो उत्साह छ? दोस्रो किताबहरू पनि निस्किने तयारीमा छ?
अब यसको प्राण भनेकै, मेरो जिन्दगीको प्राण भनेकै मेरा पाठकहरू, मेरा शुभचिन्तकहरू, मैले अघि नै भने यहाँहरू पनि हो। अब जस्तै मैले अहिले यहाँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ मेरा मनका कुराहरू, मेरा भोगाईहरू, मेरा अनुभवहरू चाहिँ साट्ने मौका पाएँ र मेरो पहिलो कृति याङरूप जुन उपन्यासको रूपमा आएको छ, यो उपन्यास पढिदिनु भए म र यसमा चाहिँ अलिकति कमजोरी भएका कुराहरू औँल्याइदिने र अगाडि बढ्नका लागि प्रेरणा दिनुभए मलाई त्यो बाटो खुल्छ, पहिलो। दोस्रो नम्बरमा मैले याङरूप किन लेखेँ भन्ने चाहिँ अलिकति व्याख्या गर्न चाहन्छु। मेरो बाबाको जन्म याङरूपमा भएको हो र मेरो आमा पनि याङरूपकै हुनुहुन्थ्यो। मैले यहाँ बोल्दै गर्दाखेरि सबैभन्दा ठुलो प्रेम सम्झिनु र सम्मान गर्नुपर्छ भने मेरो बाबा र आमाको प्रेमलाई स्मरण र सम्मान गर्न चाहन्छु र त्यो बाबा आमाको प्रेमको नासोको रूपमा आज म यहाँ हाजिर भएको छु। र मैले याङरूपमा चाहिँ प्रसव पीडा खपेर अन्तिममा आमा भन्दै गरेर चिच्याइरहनु भएको आमाको एउटा चाहिँ कल्पना गर्छु, जुन मैले अन्त सुनेको देखेको पनि छु कति कुराहरू। र यस अर्थमा के भन्न खोजेको भन्दाखेरि मेरो सालनाल गाडेको ठाउँ याङरूप हो, मैले पहिलो हावा फेरेको ठाउँ याङरूप हो र मेरो जन्म दिँदै गर्दा मेरो माताले धरती टेकेको ठाउँ याङरूप हो।
ए
त्यो ठाउँ याङरूप भएका कारणले गर्दा मैले चाहिँ यो पहिलो किताब लेखेँ र दोस्रो किताबको सुरुवात गरेको छु। त्यसलाई चाहिँ मैले याङरूपका कथाहरू भनेर उपन्यासबाट चाहिँ कथामा जाँदैछु।
ए ए टुक्रा टुक्रा कथाबाट
हजुर, कथाबाट जाँदैछु। त्यसमा चाहिँ याङरूपमा प्रचलित कथाहरू नै राख्दैछु।
कतिवटा कथा राख्दै हुनुहुन्छ?
कमसेकम त्यसमा 13 देखि 14वटा कथा हुनेछन्।
शरीरमा रोगले आक्रमण गरिरहेको बेला, रोगले हजुरको शरीरमा चाहिँ आक्रमण गरिरहेको बेला यहाँले चाहिँ उपन्यासमा त्यो कुराहरू चाहिँ पोख्दै जानुभयो। दुईटाको द्वन्द्व त दुईतिर भयो नि।
यसो हो, अब उपन्यासमा लेख्दाखेरि मैले मेरो अवस्था विषम अवस्थामा लेख्दै गरेको भए पनि, मैले चाहिँ असहज अवस्थालाई सम्हालिएर लेख्दै गरेको भए पनि त्यो आत्मवृत्तान्तको रूपमा र मेरा चाहिँ गुनासाहरू, मेरा अनुभूतिहरू र मेरा पीर व्यथाहरू मात्रै कहेको छैन। त्यो चाहिँ नेपाली साहित्यमा एकदमै झिनो स्थान भए पनि, सानो भए पनि, इँटा एकदमै इँटाको पनि आधी टुक्रा भन्दा पनि अत्यन्तै सानो कण भए पनि योगदान होस् भन्ने ढङ्गले मैले नेपाली साहित्यलाई माया गरेर लेखेको छु र पाठकवर्गले पनि यसलाई पढिसकेर मेरो लेखाइलाई न्याय गरिदिनुहुन्छ जस्तो लाग्छ।
शुभकामना छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँले स्कुल कहाँबाट सुरु गर्नुभयो?
मेरो स्कुल चाहिँ सरस्वती, अहिले चाहिँ मावि भएको छ, त्यतिखेर प्रावि थियो। सरस्वती मावि साब्लाखु ताप्लेजुङ हो अहिलेको। मैले निम्न माध्यमिक तह चाहिँ भन्ज्याङ मावि लिम्बुदिनमा पढेँ, कक्षा 6 र 7 हुन्थ्यो त्यतिखेर निमावि।
ए
र मैले कक्षा 8, 9, 10 चाहिँ थर्पु मावि 5 तरमा पढेँ। अनि मेरो पढाइका सन्दर्भमा 11, 12 भनौँ अहिलेको, या त्यतिखेर चाहिँ आइए थियो।
आइए,
मैले आइए आरआर क्याम्पसबाट सुरु गरेर मेची क्याम्पसबाट अन्त्य गरेँ।
कस्तो थियो हजुरले सुरु गर्दाको स्कुल ताप्लेजुङमा?
धन्यवाद म्याम। हामीले पढ्दाका जमानामा मैले कक्षा चाहिँ शिशु कक्षा भन्थ्यो। मैले शिशु कक्षामा पढ्दाखेरि लामा लामा फलाकहरू हुन्थे, अलिक मोटा फलाक हुन्थे, अनि दुई लाइन फलाकहरू राखेको हुन्थ्यो। एउटामा बस्ने, एउटामा चाहिँ माटोको धुलो ग्राउन्डबाट ल्याएर खेतको कान्लाबाट मुसाले झारेको माटो अन्जुलीमा त्यो मसिनो माटो ल्याएर फिजाएर अनि त्यो फिजाएको माटोलाई माथि चाहिँ औँलाले क ख लेख्न मैले सिकेको त्यसरी।
लेख्ने लेख्ने ए त्यसरी
हजुर, तर बस्ने चाहिँ प्लास्टिक के भन्छ काठकै फल्याक थियो।
फलेकै थियो
र हाम्रो शरीरमा हामी शिशुमा पढ्दा एउटा टुक्रा लुगा हुन्थ्यो, त्यसको नाम दौरा हो, र हामीसँग त्यहाँभन्दा अरू लुगा हुँदैन थियो शिशुमा पढ्थौँ।
भनेपछि धुलोमा क लेखेर सुरु गर्नुभएको आफ्नो पढाइ होइन?
हजुर हजुर,
विद्यार्थी चाहिँ कस्तो विद्यार्थी हुनुहुन्थ्यो हजुर?
म औसतमा राम्रै विद्यार्थी रहेछु।
पिटाइ कति खाइयो?
पिटाइ मैले सरको त पिटाइ लगभग खाइनँ नै भन्दा पनि हुन्छ। मैले त्यति स्मरणमा रहने गरी मैले सरको पिटाइ खाइनँ।
तर साथीहरूले चाहिँ म अलिक सानो हुनाले र मेरा समकालीन साथी अलिक ठुलो हुनाले मलाई चलाउने, बेला बेला गिज्याउने, अनि अलिक ठुलो कक्षा 6-7 तिर पढ्दा साथीहरू चाहिँ 2-3 समूह भेला भएर म अलिक पढाइमा चाहिँ सक्षम नै भएको कारणले अलिक नटेर्ने नै स्वभावको थिएछु क्यारे, त्यसले गर्दा कुटाइ चाहिँ साथीभाइको चाहिँ खाएँ र त्यो पनि प्यारो लाग्छ।
जिद्दी स्वभाव।
हजुर, जिद्दी स्वभाव थियो मसँग।
अहिले सम्झिँदा त मायाले पिटाएको हो भन्ने लाग्छ नि त,
मायाले, विचारले, तर्कले, जेले भए पनि त्यसमा मिठास छ।
मिठास छ
त्यो अतीतमा फर्केर त्यहीँ पुग्न पाएदेखि अझै धेरै धेरै खान्थेँ जस्तो लाग्छ म्याम।
है।
हजुर,
अहिले उमेरलाई ढल्काएर घटाउन मिल्ने भए त्यही उमेर मन पर्थ्यो भन्ने लाग्छ होइन?
एकदमै एकदमै। हजुर,
बिहे कति सालमा गर्नुभयो?
मेरो बिहे 54 सालमा भएको हो।
कति वर्षको हुनुहुन्थ्यो?
म सानसानो 25 वर्षको थिएँ होला, 25देखि 25.5।
ए लभ म्यारेज?
त्यहाँ चाहिँ एउटा स्मरणीय छ म्याम।
ए
त्यहाँ चाहिँ मेरो बाबाको देहावसान 26 वर्षमा भएको, 25 वर्ष पुरा भएर 26 लाग्दा लाग्दै मेरो बिहे चाहिँ बाबाको डेथको समयलाई टिपेर भयो। र अहिले म संसारको सबैभन्दा भाग्यमानी यस अर्थले छु कि यो किताब लेखेर नलेखेर अथवा शिक्षक भएर नभएर अरू जुनसुकै कारणले भन्दाखेरि पनि म बाबुको उमेरको दोब्बर उमेरमा छु अहिले। अनि अर्को कुरा, दुनियाँमा हजुरबा नदेख्ने, कुप्राउ नदेख्ने, हजुरआमा नदेख्ने, कुप्रियामा नदेख्ने मानिसहरू पनि हुनुहुन्छ। तर मलाई त बाबाको पनि लगभग याद छैन। म 2 वर्ष 9 महिनाको मात्रै थिएँ बाबा बित्दाखेरि।
ए
यस कारणले चाहिँ मलाई अहिले कस्तो गर्व लाग्छ भने आजभन्दा 50 वर्ष अगाडि मेरो बाबा यही धरतीमा हुनुहुन्थ्यो। उहाँले आफ्नै आँखाले संसारलाई हेर्नुहुन्थ्यो र उहाँ जीवित हुँदै मलाई दिनुभएको एकजोर आँखाले म अहिले हेरिरहेको छु र उहाँले दिनुभएको शरीर अब त मेरो आफ्नो भइसक्यो जस्तो लाग्छ।
कस्तो राम्रो,
अनि यी आँखाहरूले हेर्दै गर्दाखेरि म हिँड्दै जाँदा बाबाको गन्तव्यमा पुर्याउँछु कि पुर्याउँदिनँ, बाबाको चाहिँ सोचमा यी आँखाहरू हिँड्छन् हिँड्दैनन्, त्यसमा म दुविधा हुन्छ बेला बेला, म त्यहाँ अलिकति भावुक हुन्छु।
कस्तो राम्रो कुरो। बाबालाई के रोग थियो?
रोग होइन, व्यथा थियो।
ए
32 सालमा मेरो बाबा बित्नुभएको। बाबा बित्नु हुँदाखेरि औषधोपचार केही थिएन।
बाबा चाहिँ कति वर्ष, ए बाबा कति वर्ष हुनुहुन्थ्यो? 32, 26 वर्ष?
26 वर्ष हुनुहुन्थ्यो, 32 सालको कुरा हो मेरो बाबा बित्नुभएको।
हजुर। औषधि उपचार?
थिएन, थियो भने पनि याङरूपको दुर्ग अहिले पनि दुर्गमै भन्नुपर्छ होइन। अब समयले अहिले त अब धेरै सुगम बनायो त्यो समय हेरिकन त, तैपनि त्यो समयमा चाहिँ औषधोपचार थिएन, धामी झाँक्री थियो। अनि धामी झाँक्रीमा मात्रै हामी विश्वास गर्दै जाँदाखेरि मेरो बडीबा हुनुहुन्थ्यो। अहिले मैले सबैभन्दा धेरै सम्मान गर्नुपर्छ भने म दुईजना महानुभावलाई सम्झिन्छु। पहिलो त मेरो जीवनलाई यहाँसम्म डोर्याएर ल्याइदिनु हुने मेरो आदरणीय बडीबा हुनुहुन्थ्यो। मेरो बुवा बेलैमा खसे पनि उहाँले कहिले पनि बुवाको अभाव हुन दिनु भएन। एकदमै उहाँप्रति चाहिँ म एकदमै धेरै कुरा बोल्ने चाहिँ पनि मलाई गाह्रो हुन्छ, बुवाको दाइ।
ए बुवाको दाइ?
अनि मलाई दोस्रो नम्बरमा चाहिँ मैले यो बिरामी भएका बखतमा मैले यसो बायोग्राफीहरू लेख्दै गर्दाका बखतमा, यसो म चाहिँ समय व्यतीत गर्दै गरेका बखतमा आएर चाहिँ मलाई साथ दिनुहुने, मलाई सहयोग गर्नुहुने, मलाई शुभेच्छा प्रकट गर्नुहुने मेरो मित्र हुनुहुन्छ पुरुषोत्तम ढुङ्गेलज्यू। पुरुषोत्तम ढुङ्गेल मित्रले चाहिँ मलाई यति चाहिँ साथ र सहयोग दिनुभयो कि अहिले मेरो किताबबाट निकालेर चाहिँ शब्दहरूलाई चाहिँ कमसेकम बास्ना लिने हो भने, यदि त्यसको सुगन्ध आउने हो भने त्यहाँ पुरुषोत्तमजीको पसिनाको पनि सुगन्ध आउँछ।
आहा, कस्तो राम्रो है, सबैलाई समेट्नु भएको छ।
हजुर हजुर। र हजुर,
बुवा आमाको कस्तो छोरा तपाईँ?
म मेरो दिदीहरू दुईजना चाहिँ मैले थाहा नपाई बित्नु भएको, भनेको म मेरो जन्म हुनु अगाडि नै दिदीहरू बित्नु भएको, अनि मेरो जन्म, अनि मेरो भाइको जन्म, अनि मेरो बहिनीको जन्म।
ए ए
मेरो बहिनीको जन्म पछाडि बहिनी जन्मेको महिना दिन लगभगमा बाबा बित्नुभयो। अनि बाबा बित्नु भएको पनि फेरि महिना दिन पछाडि चाहिँ बहिनी पनि बाबासँगै देउताको घर गइन्।
ए भनेपछि एक एक वर्षको फरक हुनुहुँदो रहेछ है
हजुर, हामी वर्षेनीको हो अब अहिले बोल्ने भाषामा।
अहिले बोल्ने।
र अब एउटा यहाँनिर हजुरले क्वेसनै नगरे पनि म यहाँ राख्न चाहन्छु। मेरो आमा चाहिँ 19 क्रस गरेर 20 प्रवेश गर्नुभएको थियो बहिनी जन्मिँदा उमेरले।
ए
र 20 वर्षमा चाहिँ त्यतिखेर मेरो मम्मी चाहिँ विधवा हुनुहुन्थ्यो। समाजले संस्कारले उहाँलाई विधवा बनाएको थियो। तर अहिले मेरो आमा 71 वर्षको हुनुहुन्छ, तैपनि सधवा हुनुहुन्छ। यो जोसुकै मान्छेले पाउने खुसी होइन। मेरो आमा आफै एक्लै लडेर उहाँ अहिले सधवा नै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
अहिले झापामै हुनुहुन्छ, हामी सँगै छौँ।
उहाँले फेरि बिहा गर्नुभयो?
यसलाई त यसरी नै बुझौँ। हजुर, हजुर
है। कस्तो राम्रो कुरो, त्यो बेला पनि उहाँले सङ्घर्ष गरेर, यो त एकदम राम्रो पक्ष हो नि त।
हजुर हजुर हजुर
20 वर्षको उमेर, 19 वर्षको उमेरमा एक्लो भएको जीवनलाई अर्को साथी त चाहियो नि त जिन्दगी जिउनलाई।
हजुर। यसलाई मैले अहिले अघि नै मैले थोरै त भने पनि हरेक कुरामा नराम्रो मात्रै, त्यसमा खराबी मात्रै हेर्नु हुँदैन। हरेक नराम्रो कुरामा पनि राम्रो छ कि खोज्नुपर्छ, किनभने कमल पनि हिलोमै फुल्ने हो।
आमासँगै हुनुहुन्छ, साथमै हुनुहुन्छ, नजिक।
हजुर, साथमै भन्नाले नजिकै छौँ, भाइहरू धेरैजना छ, हामी चाहिँ अब एकाघर नभए पनि एकाघर जस्तै छ संसार।
त्यो त मनले हुने हो नि त, होइन?
हजुर हजुर हजुर
मानसिकता र मनले गर्दा हुने हो। ए कस्तो खुसी लाग्यो, एकदम विचारमा एकदम राम्रो, होइन?
हजुर।
अनि दुःखको अवस्थाहरू चाहिँ कस्तो कस्तो आए त घर परिवारबाट?
दुःखको अवस्था चाहिँ अब मैले मेरो किताबमा पनि व्याख्या गरेको छु। आजभन्दा झन्डै 40 वर्ष अगाडितिर, लगभग 50 वर्ष अगाडितिरका दुःखबाट सुरु भएको किताबमा चाहिँ भोगाइमा मैले सिर्जना गरेका पात्रहरू जो म जस्तै छन्। मैले भन्न चाहेको कुरा के हो भने हरेक पात्रहरू परिवर्तनशील छन् र कोही पात्रहरू पनि कमजोरीबाट मुक्त छैनन्। जीवनमा म पनि कमजोरीबाट मुक्त छुइनँ। जहाँसम्म दुःखको सवाल छ, दुःख चाहिँ एक किसिमको हाम्रो दिमाग अथवा मनमा चाहिँ कब्जा गर्ने चिज पनि दुःख हो भन्ने लाग्छ मलाई। किनभने हाम्रो गाउँमा चाहिँ कोदो फल्थ्यो अनि धान खेती नहुने एकदम सुक्खा ठाउँ हो हाम्रो। त्यो प्याङ्खर जमिनमा उब्जे चर्चेको खानेकुरा अघाउँजी खान पाइँदैन थियो र जाउलोको भात अहिलेको भाषामा खानलाई चाहिँ अलिक चाडपर्वहरू आउनै पर्थ्यो खानलाई।
हो, चामलको भात खानलाई
अनि यो दुखिया ठाउँमा बसेर यो दुखिया ठाउँ भन्ने कुरा बार बार त्यतिखेर पनि आइरहन्थ्यो, पछि पनि मैले महसुस गरिरहेँ। तर अहिले ठुल्ठुला चाहिँ रेस्टुरेन्टहरूमा, फाइभ स्टारहरूमा चाहिँ हामीले त्यतिखेर दुःखको समयमा खाएको कोदोको ढिँडो, त्यतिखेर हामीले खाएको सिस्नो चाहिँ अहिले त्यहाँ धाएर जानुपर्ने अनि धेरै पे गर्नुपर्ने, त्यसका लागि धेरै खर्च गर्नुपर्ने अनि बडो शानदार हुने भने पछाडि चाहिँ खान लाउनको दुःख अभावहरू त एक किसिमले छँदैछन्, तैपनि मनभित्रबाट हामी दुखी रहेन रहेछौँ।
धाएर खाइन्छ।
किनभने होइन, अब समयले परिवर्तन हुँदै जाँदा समयले मागेका अवस्थामा हामीले चाहिँ एकदमै हाई लेभलको उच्च स्तरको मानिसहरूले उपभोग गर्ने खानेकुरा र जीवनशैली यापन गरेछौँ भन्ने पनि लाग्छ।
यहाँको बाल्यकालमा आमा पनि नभएको अवस्था, बुवा पनि नभएको अवस्थामा भोग्नु परेका दुःख कठिनहरू कस्तो थिए त?
हजुर, अब मैले अघि नै यहाँलाई भने मेरो हजुरआमा हुनुहुन्थ्यो। मेरो हजुरआमा 26 वर्षको उमेरमा विधवा भएर अथवा भनौँ न अब एकल महिला भएर, मैले यो कुरालाई विधवालाई र एकल महिलालाई भनेर छुट्टा छुट्टै ढङ्गले व्याख्या गरेको छु। पक्कै पनि पाठकवर्गले यस विषयमा गहिरो गरी अध्ययन गरिदिनु हुनेछ यो आशा गरेको छु। दोस्रो नम्बरमा हजुरआमा हुनाले गर्दाखेरि चाहिँ अब अभावहरू त्यति हुन पाएन। मेरो चाहिँ कोख मात्रै रित्यो, मलाई जन्म दिने आमा मात्रै अन्यत्र हुनुभयो, तर काख रित्दिएन, हजुरआमाको काख पाएँ। र त्यसभन्दा पनि ठुलो म हरेक समयमा हरेक ठाउँमा जाँदा मेरो ठुलो बाको चाहिँ हातको औँला समात्थेँ र त्यो एकदमै न्यानो दियो र उहाँले मलाई कहिले पनि नराम्रो कुरा सिकाउनु भएन, कहिले पनि भनौँ न काहीँ दुर्गतिमा अप्ठ्यारोमा पर्न गरी चाहिँ त्यो समय नै दिनु भएन।
आश्रय त्यसले पनि दियो।
त्यहाँ मैले एकदमै अभिभावकत्व पाएँ।
अब हामी समयबाट अलिकति कम कम छ।
हजुर हजुर,
अब यो यहाँको छोराछोरी कतिजना,
मेरो नानीहरू दुईजना, छोरा एकजना, छोरी एकजना।
परिवार के हो जस्तो लाग्छ यहाँलाई?
अब यसलाई ठ्याक्कै चाहिँ परिभाषा गर्न त मेरो परिभाषा नमिल्ला, तर मलाई चाहिँ परिवार भनेको सुखको संसार जस्तो लाग्छ।
श्रीमान श्रीमती
श्रीमान श्रीमती अनि छोरा छोरी अनि आमा बुबा अनि हजुरबा हजुरआमा अनि त्यहाँदेखि अन्य अरू पनि सहितको एउटा समुच्च रूप चाहिँ परिवार हो। परिवारमा योजना बन्छ, परिवारमा चाहिँ सुख आदान प्रदान हुन्छ, परिवारमा कहिलेकाहीँ चाहिँ आफ्ना विचार तर्कहरू अथवा आफ्ना जिद्दीहरू पनि हुन्छन्, परिवारकै सदस्यहरू बिचमा कहिलेकाहीँ मनमुटाव पनि हुन्छ, तर त्यहाँ हर समयमा शिक्षा भइरहेको हुन्छ। किनभने सिक्न मात्रै पाइने ठाउँ तर सिकाउनु नपर्ने ठाउँ, हजुर सत्सङ्ग जस्तो चाहिँ परिवार हो।
सत्सङ्ग जस्तो होइन? छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
अब विद्वानहरूको भनाइमा त ती तिम्रा सन्तान होइनन्, ती तिम्रो माध्यम भएर मात्र जन्मेका हुन्, उनीहरू स्वतन्त्र छन् भन्ने भनाइसम्म आउँछ। तर छोराछोरी भनेको आफ्नै जन्म हुन्।
हो,
मानिसले पुनर्जन्म लिन्छन् भन्ने कुरा चाहिँ मेरो बाबाले जन्म लिनुभयो म भएँ, मेरो बाबा मामुले जन्मे जसरी नै म मेरो श्रीमती जन्म्यौँ हामी, मेरो छोराछोरी भएर यही रीत हुन्छ जस्तो लाग्छ मेरो साधारण भाषामा।
श्रीमान श्रीमती चाहिँ के जस्तो लाग्छ?
यी एक अर्काका अत्यन्तै पूरक चिज र आधा रहेको जीवनलाई पूर्णता दिने चाहिँ सारथीहरूको रूपमा लिन्छु।
साथीभाइ
साथी यस्तो क्षेत्र हो, त्यो पानी जस्तै हो। साथीभाइ भनेको चाहिँ दङ्ग्याउन पनि मिल्ने, झगडा गर्न पनि मिल्ने, सद्भाव लिन पनि मिल्ने, उसको लोकप्रियताबाट आफ्नो फाइदा पनि हुने, आफूलाई हानि पनि हुने, दुनियाँ हुने कुरा साथीभाइ हो। यसरी कि पानी जस्तै, पानीलाई उमालेर खाँदा पनि हुन्छ, नउमाली खाँदा पनि हुन्छ, बासी खाँदा पनि हुन्छ, साजी खाँदा पनि हुन्छ, ठोस बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ, रङ्गाउँदा पनि हुन्छ, नरङ्गाउँदा पनि हुन्छ। साथीभाइ त्यस्तै संसार हो। मेरो विचारमा आमा बाबा पछाडि चाहिँ हामीले सम्मान गर्ने सबैभन्दा फराकिलो धरातल भनेको साथी हो, जो चाहिँ पानीसँग तुलना गर्छु र पानी जस्तै सरल र तरल हुन्छ हाम्रो साहित्य। साहित्यले चाहिँ मानिसहरूलाई अझै प्रगतिशील बनाउँछ, किनभने चाहिँ आविष्कारले, सर चाहिँ इन्जिनियरले अथवा चाहिँ भनौँ न कलाकारले संसार निर्माण गरेको संसारभन्दा स्रष्टाले निर्माण गरेको संसार अझै मजबुत हुन्छ, विश्वस्त हुन्छ र बलियो हुन्छ, फराकिलो हुन्छ।
फराकिलो हुन्छ, साथीभाइ चाहिन्छ जस्तो लाग्छ
अब मलाई त मैले भन्ने शब्दमा त मलाई यो बिरामी हुनुभन्दा अगाडिसम्म आफू गरिबीको सूचीमा परेको अथवा आफ्नो आम्दानी कम भएको, परिवार चाहिँ चल्न दुःख भएकोमा पीडा लाग्थ्यो। तर जब म चाहिँ दुःख एक किसिमले अब रोगसँग एक किसिमले भन्ने हो भने मर्न तयार भएँ, रोग लाग्यो मर्न तयार भएँ, दोस्रो नम्बरमा फोक्सो काटेर फाल्नुपर्ने भयो, अर्को पटक मर्न तयार भएँ। संसारमा मर्न तयार हुनेहरू मात्रै, मर्न त्याग गर्नेहरू मात्रै बाँच्नका लागि लायक हुन्छन्, त्यस्तो लाग्छ।
है?
यसकारणले त्यतिखेर चाहिँ मलाई साथीहरूले दिनुभएको उत्साह अनि शुभेच्छा र विशेष गरी मलाई चाहिँ आर्थिक सहयोग गरेर समेत साथीहरूले आफ्नो घाँस काटेर यो ठाउँमा ल्याउनु भएको छ। अहिलेसम्म मेरो चाहिँ नि मेरो आर्थिक अवस्थाले नभ्याउनेसम्मको खर्च साथीभाइले गराउनु भएको छ। यसकारणले पनि त्यो साथीभाइहरूको एकदम सुकिलो र न्यानो मायाले गर्दा साथीभाइ चाहिँ हाम्रा अजम्बरी प्रेरणाका स्रोत हुन् जस्तो लाग्छ, अर्को रूप हो जस्तो लाग्छ।
भगवानको अर्को रूप भएर है।
हजुर
अब समय सकिन लाग्यो, अब बोल्दा बोल्दै धेरै कुराहरू बोल्न बाँकी छ।
हजुर।
अन्तिममा एकै मिनटमा केही भन्न छ भने?
पहिलो म याङरूप मार्फत मेरो प्रयासलाई सम्पूर्ण पाठकवर्गले हेरिदिनु भएर औँल्याइदिनु भए हुन्थ्यो भन्ने भन्न चाहन्छु। दोस्रो नम्बरमा मलाई यो ठाउँसम्म आज यहाँहरूको लोकप्रिय टेलिभिजनमा आएर अन्तर्वार्ता दिने समयसम्म शुभेच्छा राख्नुहुने सम्पूर्ण मेरा ज्ञात अज्ञात अग्रज अनुज चाहिँ प्राज्ञ विज्ञ सबैलाई सम्मान गर्न चाहन्छु। र अर्को नम्बरमा चाहिँ के चाहन्छु भने आगामी दिनमा मैले यहाँहरूको माया ममताले साहित्यमा बामे सर्न पाऊँ, साहित्यको विद्यार्थी हुन पाऊँ र आफूलाई त्यो धावन मार्गमा सजिलो गरी अवतरण गर्नको लागि तपाईँ श्रोताहरूको, तपाईँ शुभचिन्तकको ठुलो हात छ भन्ने कुरा चाहिँ मेरो अभिभारा यहाँहरूलाई सुम्पिन अर्पण गर्न चाहन्छु।
कस्तो राम्रो कुरो। आज 7 स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि एकदम हृदयभरिको धन्यवाद दिन चाहन्छु।
र स्वास्थ्यमा धेरै सुधार होस्, निको भएर, राम्रो भएर, स्वस्थ भएर फेरि अर्को कार्यक्रममा भेट्न पाइयोस्।
हस्, धन्यवाद।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? जीवन जिउन जान्यो भने सबै कुरो सहज छ। मृत्यु भन्ने कुरो त्यो व्यक्तिको लागि हो जो कायर छ। जसले मृत्युलाई जित्न सक्छ उसले जिन्दगी बाँच्न सक्छ। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, आमा बुवा हजुरबुवा हजुरआमाको कुरा सुनिदिने गरौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।